घर बनाउनको लागि कम्तीमा कति जग्गा चाहिन्छ त? धेरै जसो ठाउँहरूमा 2.5 आना भन्दा कम अथवा तराईहरूको क्षेत्रमा चाहिँ 6 धुर भन्दा कम क्षेत्रफल भएको जग्गामा चाहिँ नक्सा पास नै हुँदैन। त्यसैले यस्तो जग्गा सम्बन्धी 15 भन्दा बढी समस्याहरू समेटेर हामीले एउटा सिरिज नै ल्याएको छौँ, जसमध्ये तपाईँले आज चाहिँ यदि 2.5 आना अथवा 6 धुर भन्दा कम जग्गा छ भने त्यहाँ चाहिँ के के समस्या आउन सक्छन् यसको बारेमा बुझ्नुहोस् र त्यस्तै अब तपाईँलाई चाहिँ जग्गाको लागि कम्तीमा कति चाहिँ क्षेत्रफल चाहिन्छ यसको बारेमा पनि बुझ्न सक्नुहुन्छ। धेरै जसो नगरपालिकामा जुन यो काठमाडौँको कोर सिटी अथवा पुरानो सहरहरू छ, यसमा चाहिँ अब एकदम कम 1 आना 300-400 स्क्वायर फिटहरूमा पनि त्यहाँ चाहिँ अब नक्सा पास भइराखेको हुन्छ र घर पनि बनिराखेको हुन्छ। त्यहाँ चाहिँ अब ग्राउन्ड कभरेज पनि धेरै हुन्छ, 80-90 सम्म पनि हुन्छ, अझ कतै कतै चाहिँ 100 पनि भएको हुन्छ। तर त्यो बाहेक अन्य ठाउँमा चाहिँ धेरै जसो नगरपालिका अथवा देशको जुनसुकै ठाउँमा पनि कम्तीमा चाहिँ 2.5 आनाको जग्गामा त्यहाँ नक्सा बनाइएको छैन भने अथवा चाहिँ 6 धुरको क्षेत्रफल त्यहाँ नपुग्ने छ भने त्यहाँ पनि नक्सा पास हुँदैन। त्यसैले अब तपाईँले चाहिँ नक्सा पासकै लागि भए पनि कम्तीमा पनि 2.5 आनाको चाहिँ तपाईँले प्लट किन्नुपर्ने हुन्छ। र अब यो 2.5 आनाको प्लटमा तपाईँले 70% कभर गर्दा चाहिँ करिब 598 अथवा 600 स्क्वायर फिटको चाहिँ तपाईँले कभर गर्ने गरी घर बनाउन पाउनुहुन्छ, त्यहाँ चाहिँ नक्सा डिजाइन गर्न पाउनुहुन्छ। यस्तो खालको जग्गामा तपाईँले कम बजेटमै 1.5 तला अथवा 1.75 तलाको सम्मको डिजाइन पनि तपाईँले 50-60 लाखमै गर्न सक्नुहुन्छ। र यस्तो खालको जग्गामा तपाईँले डिजाइन गर्दा चाहिँ ग्राउन्ड फ्लोरमै ओपन लिभिङ किचन सहित दुईटासम्म बेडरुम बनाउन सक्नुहुन्छ र त्यसै गरी अब माथि पनि ओपन टेरेस र तपाईँले दुईवटा बेडरुम बनाउन सक्नुहुन्छ। यस्तोमा चाहिँ तपाईँले अब 10 बाई 10 त्यस्तै अब 10 बाई 11 सम्मको रुमहरू बनाउन सक्नुहुन्छ। र यस्तो सानो खालको जग्गामा तपाईँले घरको डिजाइन गर्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ तपाईँले भर्याङको लागि चाहिँ एकदमै कम मिनिमम स्पेस राख्नुपर्ने हुन्छ, जसको लागि चाहिँ तपाईँले चौडाइ 3 फिट 6 इन्च अथवा 3 फिट 3 इन्चको मात्र पनि राख्न सक्नुहुन्छ। र त्यसै गरी अब भर्याङको डिजाइन गर्दा चाहिँ तपाईँले ओपन वेल नगराई डगलेग अथवा कैँची खालको डिजाइन गर्नुभयो भने चाहिँ एकदमै कम स्पेस युज हुन्छ र तपाईँले चाहिँ अब बेडरुमको लागि स्पेस निकाल्न सक्नुहुन्छ। र तपाईँले अब बेडरुमहरू बनाउँदा चाहिँ कि चाहिँ अब तपाईँले सानो सानो बेडरुम धेरै बनाउनु पर्ने हुन्छ अथवा चाहिँ ठुलो साइजको बेडरुम बनाउनु भयो भने चाहिँ धेरै कम सङ्ख्यामा चाहिँ बन्न सक्छन्। र यस्तो सानो खालको जग्गामै हामीले चाहिँ 60 लाखमा निर्माण गरेको 1.75 तलाको घरको डिजाइन पनि हेर्न सक्नुहुन्छ। यो घर चाहिँ जम्मा 572 स्क्वायर फिटमा निर्माण गरिएको छ र यो घरको अब ग्राउन्ड फ्लोरमा चाहिँ ओपन लिभिङ किचन सहित दुईवटा बेडरुम छ र माथि अब टपमा पनि यसको चाहिँ ओपन टेरेस छ र दुईवटा बेडरुम पनि रहेका छन्। यसरी अब 60 लाखमा यस्तो घरको पनि तपाईँले सानो जग्गामा निर्माण गर्न सक्नुहुन्छ। र यस्तै खालको अन्य डिजाइनहरू तपाईँले अब 3 आनादेखि 3 रोपनीसम्म र 50 लाखदेखि 3 करोडसम्मको घरको डिजाइनहरू हेर्नको लागि चाहिँ हाम्रो 101 घरको डिजाइन बुकलेटमा चाहिँ यस्तै तपाईँले अन्य थुप्रै डिजाइनहरू हेर्न सक्नुहुन्छ। र यो थियो अब तपाईँले यदि जग्गा किन्दै हुनुहुन्छ भने कम्तीमा कति जग्गा किन्ने र अब तपाईँले चाहिँ 2.5 आना भन्दा कम क्षेत्रफलको जग्गाको प्लट लिनुभयो भने के के समस्या पर्छन् भन्ने बारेमा। र यसपछि चाहिँ तपाईँले अब नदी किनारको छेउमा भएको जुन जग्गामा चाहिँ त्यहाँ अब मापदण्ड कति छोड्नुपर्छ र त्यहाँ चाहिँ के के समस्या आउन सक्छन् यस्तो विभिन्न विषयमा बुझ्न सक्नुहुन्छ। त्यसैले यो सम्बन्धी तपाईँको केही प्रश्न छ भने सोधिहाल्नुहोस्, त्यसको बारेमा पनि हामीले ल्याउनेछौँ अथवा तपाईँले कमेन्टमा खोला लेख्न सक्नुहुन्छ।